एकदम लङ ट्रिपको भिडियो लिएर आउँदैछु। हाम्रो 3 दिनदेखि 4 दिनको यात्रा छ। हामी 3 जनाको घर परिवार, म भएँ, छोरी, उता चाहिँ मेरो श्रीमती।
Hi guys.
हामी 3 जनाको यात्रा अब कहाँसम्म हुन्छ सबै भिडियोमा त हेर्नुहुन्छ, एकदम रमाइलो हुनेछ।
कहाँसम्म छ हामी रिपिट गर्दैनौँ।
3देखि 4 दिनको यात्रा। ल भिडियो हेर्दै गर्नुहोला। अहिले हामी यो बल्खुबाट कलङ्केतर्फको बाटो जाँदैछौँ। यो बाटो चाहिँ अहिले बिहानमा ट्राफिकको क्यामेराहरू तेर्साएर बसिरहेका हुन्छन्। 50 भन्दा माथि चाहिँ कुदाउनु पाइँदैन। र अब हामी कलङ्के हुँदै जानेछौँ। यात्रा सुरु हाम्रो भइसक्यो। अब अहिले करिबन 7 बजेर 10 मिनट गइसक्यो। हामी यहाँबाट अब निस्क्यौँ। हाम्रो भिडियो चाहिँ एकदम धेरै भिडियो बनाएर दर्शकहरूलाई देखाउने चाहिँ यो मेरो मुनासाइ हो। आफू पनि घुम्ने र दर्शकलाई नि घुमाउने। एकदमै हेरिदिनु होला। मन परेमा लाइक, सब्सक्राइब, सेयर गर्न नबिर्सिनु होला। अब अरू चाहिँ म देखाउँदै जान्छु। ल अहिले चाहिँ हामी ठ्याक्क कलङ्केबाट अब नागढुङ्गातर्फको बाटो जाँदैछौँ। यहाँ चाहिँ बिहानमा कलङ्केमा अहिले अब 7:15 भयो। बिहानमा छुट्ने गाडीहरू धेरै जसो काठमाडौँबाट छुट्ने गाडीहरू कलङ्केको बाटो हुँदै जाने हुनाले आज अहिले चाहिँ एकदमै जाम छ है। यहाँ गाडीहरू प्यासेन्जरहरू राख्नको लागि यहाँ भिडभाड गरेका छन्। प्यासेन्जर पनि वेटिङमा छन् मान्छेहरू बाटोमा। अब पश्चिम जाने, पूर्व जाने ठुला ठुला गाडीहरू यही बाटो जान्छन्। त्यस कारणले अलि हल्का जाम परिरहेछ हामी। यहाँ चाहिँ एकदमै भिडभाड छ है, मान्छेहरू वेटिङमा, गाडीको वेटिङमा बसिरहन्। यस्तो यो बिहानमा चाहिँ, बिहान र बेलुका चाहिँ कलङ्कीमा चाहिँ एकदमै भिडभाड हुन्छ कि यो बाटो। यहाँ चाहिँ अब यो सुरुङ मार्ग चाहिँ यहाँ दचोकबाट यता यो मेन बाटोमा मिसाउने हो यहाँ। अब यहाँबाट हामी अगाडि लाग्दैछौँ। पछाडि मलाई चाहिँ गाडीले लाइट देखाइरहेछ, अलि सोलो गाडी मेरो हिँड्यो भनेर। अहिले हामी ठ्याक्क नागढुङ्गा चेकपोस्ट हो यो काठमाडौँ भित्रिने सबभन्दा ठुलो नाका, त्यहाँ पुगेका छौँ। अब यहाँदेखि हामी ओह्रालो लाग्छौँ। यहाँ चाहिँ पुरै गाडीहरू चेक जाँच गरेर मात्रै काठमाडौँ भित्रिन्छन्। एकदम सुरक्षा चाहिँ कडा किसिमले गरिन्छ। अब हामी ओह्रालो लाग्दैछौँ। धनाधन गाडीहरू जस्तो छ, भिडभाड, बाटोमा जाम पर्न सक्छ। यिनी किनारा नदेखि
यो बाटो यस्तो छ। बोल्नु तपाईँ।
हल्का बन्दैछ, त्यही भएर अलि यहाँ दौड्न पाइँदैन। यहाँ नागढुङ्गाबाट यो लगभग मुगलिनसम्म धेरै ठाउँमा बाटोहरू कटिङ अनि भइरहेछ, ठुलो बनाउँदैछ। त्यही भएर आज हामी चाहिँ जाममा चाहिँ परिन्छ कि जस्तो छ, हेर्दै जाउँ।
देखिया छ यो हामी चाहिँ अहिले ठ्याक्क सुरुङ मार्ग क्रस हुन लागेको छौँ। यो हो नेपालको पहिलो सुरुङ मार्ग हो यो बन्न थालेको। र अरू अरू त्यसपछि त पछि अरू पनि बन्न सुरु गरे। यहाँ एकदम काम धमाधम भइरहेछ। अब यो ब्रेक थ्रु त पहिल्यै भइसक्यो, अहिले चाहिँ यहाँ काम भइरहेछ। अब यो सुरुङ मार्ग हामी ठ्याक्क पुगेका छौँ। गाडीहरू त उताबाट घुमेर आउनु रहेछन्, उताबाट घुमेर आउने बाटो बनाइसकेको छ गाडीहरू। काम तीव्र रूपमा छ। अब केही समयपछि गाडी चाहिँ सुरुङ मार्गबाटै हिँड्न पाउँछन् जस्तो छ। अब यहाँ चाहिँ माथिबाट एकदम पहिरो नियन्त्रण गर्नको लागि यहाँ ठुलो माथि पर्खाल लगाएर एकदम बनाउँदैछ। भयो त्यो त। अहिले चाहिँ यो नागढुङ्गा नौबिसेको यो बाटो, यो बाटोमा देखाउ न छोरी, तिमी त कहाँ देखाउ त्यहाँ त्यति।
बाटोमा हो।
अहिले बाटो चाहिँ सरर भएको छ, कोही कोही ठाउँमा पिच गर्नु छ, नत्र अरू चाहिँ एकदम ठुलो बाटो भएको छ, फराकिलो छ, हिँड्नलाई एकदम सजिलो नि भएको छ। नौबिसे सरर पिच बाटो भएपछि त हिँड्नलाई पनि एकदम सजिलो हुन्छ नि। यो बाटो अहिले तपाईँहरूलाई म देखाइरहेको छु नि, यो चाहिँ नौबिसेदेखि नागढुङ्गा जाने बाटो हो। यत्रो बाटो बनाएको छ कि यहाँ पुरै। यो चाहिँ अझै पारी अझै खनिरहेको छ त भित्ताहरू बाटो बनाउनको लागि। यहाँ चाहिँ एकदम ठुलो बाटो, यो चाहिँ यता माथि नौबिसेतिर उकालो जाने बाटो हो। ल हेर्नु कति सजिलो छ अहिले, पहिलेको भन्दा त अहिले त कहाँ हो कहाँ धेरै सजिलो नि बाटो त। यता हो नौबिसेबाट काठमाडौँतिर जाने बाटो हो, यो हेर्नु होला। यत्रो बाटो त काठमाडौँमै देखिया होला, यहाँ चाहिँ बिचमा चाहिँ कहीँ पनि थिएन यति राम्रो बाटोहरू। अहिले चाहिँ मलाई एकदमै सजिलो लाग्यो, यसपालिको टुरमा एकदम सजिलो भएको छ हिँड्नलाई। हामी चाहिँ यो एक्ज्याक्टली अहिले चाहिँ यो खानी खोला भन्ने ठाउँ हो। यो बाटो चाहिँ मेन बाटो हेर्नु सकिन्छ। यहाँ चाहिँ 4 लाइनको बाटो एकदम फर्स्ट क्लास बाटोहरू बनाएको छ। हुँदै भएन नेपालमा भन्ने मान्छेहरूले पनि अलिकति यो चाहिँ हेर्नु पर्यो, यो भयो कि होला, राम्रोलाई राम्रो भन्न सिक्नुपर्छ। एकदम राम्रो भएको छ, हुँदैछ। बाटोघाटोहरू चाहिँ एकदम निर्माण तीव्र गतिमा गएको छ जस्तो लाग्छ अहिले मलाई। हाम्रो चाहिँ यहाँ छोरीले चिया खाने भनेर यहाँ नौबिसेमा अब रोकियो, यसो विश्राम भयो हाम्रो यात्रा। चिया खाने यो नौबिसेमा बर्गर हाउस रहेछ, यसमा चिया खाने अनि त्यसपछि हाम्रो गन्तव्यतिर लाग्छौँ हामी। हामीले ब्रेकफास्ट त घरमा पनि गरेको, तर फेरि यहाँ धादिङमा आएर फेरि ब्रेकफास्ट गर्ने सुरु छ यहाँ नानीहरूको। म चाहिँ नखाने होइन। यहाँ छोरीको चिया,
यो
स्यान्डविच,
चिज स्यान्डविच, यो नर्मल स्यान्डविच।
यहाँ म्याडमको नर्मल स्यान्डविच, म चाहिँ नखाने।
म तातो पानी मात्रै। ब्रेकफास्टपछि हाम्रो अब पुनः चाहिँ अब यात्रा सुरु भयो। अहिले हामी त 9:20बाट तल लाग्यो। फेरि बाटो चाहिँ अलिक थोरै खराब खराब छ यता। माथि चाहिँ 9:20देखि माथि चाहिँ एकदम राम्रो थियो, यहाँ चाहिँ अलि बनाइरहेछ, काम चाहिँ तीव्र रूपमा भएको छ। त्यो सब केही समयपछि सरर हिँड्ने बाटो हुन्छ। हल्का चाहिँ यता चाहिँ बनाइरहेको रहेछ, त्यही भएर हल्का जाम पनि परेको छ बाटोमा। अगाडि गल्छीदेखि थोरै अगाडि यहाँ बैरेनी भन्छ यो ठाउँलाई। यो बाटो सधैँ नै म यहाँ वर्षको 2-3 फेर हिँड्छु, तर कहिले पनि राम्रो बाटो देखिन्न। अब चाहिँ यो अलि दीर्घकालीन रूपमा टिक्ने तरिकाले अब बनाउँदैछ कि भन्ने देख्दाखेरि त्यस्तै लागिरहेछ। तर अहिले पनि यसो अप्ठ्यारै छ बाटो, बन्दै चाहिँ रहेछ यहाँ। जे होस्, अबको एक वर्षमा अब यो बाटो चाहिँ सरर हुन्छ भन्ने आश गरिरहेछ। अहिले हामी मलेखु बजारमा पुग्यौँ। यहाँ चाहिँ ओ पारी जो देखिया छ नि यो गेडागुडीहरू तरकारीहरू राखेको छ। अब यता हामी मुगलिनको तर्फ अब जाँदैछौँ। यो हो मलेखुको मेन बजार भनेको यही हो। यहाँ चाहिँ होटलै होटल, पुरै होटलै होटल छन् यहाँ, खाना खाने होटलहरू प्रशस्त। पहिला चाहिँ मैले पनि कहिलेकाहीँ यो होटलमा खाना खान्थेँ, न्यौपाने होटलमा। आए चाहिँ हाम्रो खाना चाहिँ अलि उतै अलि परै हुन्छ होला, कहाँ हुन्छ त्यो पनि तपाईँहरूसँग देखाउने छु, हेर्दै जानु होला भिडियो।
बाटो बन्दैछ।
हेलो, यो मकै कसरी हो?
40 रुपियाँ।
40 रुपियाँ एउटा?
हजुर।
महँगो रहेछ त। कहाँदेखि ल्याउनुहुन्छ यो मकै? हजुर, चितवनबाट?
छिटै।
ए, यहाँ मकै पोल्न लागेको तपाईँ कति भयो?
धेरै
कति?
एक वर्ष हुनु।
एक वर्ष हुन थाल्यो? दिनभरिमा कति मकै बेच्नुहुन्छ? हँ,
किन त्यस्तो गर्नु?
भन्नु न,
हजुर।
कति बेच्नुहुन्छ भन्नु न?
बेच्छ 80-90वटा, कहिले 100वटा त्यस्तै।
80-90वटा? ए, कतिजना परिवार हुन्छ तपाईँको घरमा?
4जना।
4जना?
हजुर।
अनि तपाईँले मात्रै हो कि श्रीमानले पनि पेसो गर्नुहुन्छ?
श्रीमान टिचर हुनुहुन्छ।
टिचर हुन्छ?
हजुर।
ए, राम्रो रहेछ त। एउटा मकै खाउँ भनेर तपाईँले पोलेको। तपाईँको घर चाहिँ कहाँ? हजुर, कहाँ? दमौली?
चरौली।
चरौली? कहाँ यो चरौली भन्ने?
ए अगाडि यता।
यता अगाडि?
होइन, यता।
यो ठाउँलाई के भन्छ?
यो कृष्णभेरी।
ए, कृष्णभिर। ल, कृष्णभिरको मकै एउटा खाउँ नि त।
हस्।
40 रुपियाँ नै हो?
हजुर।
ल ठिक छ, 40 रुपियाँ। कति भयो यहाँ? 1 6 20 40 त पुगेन त। खुल्ला छ तपाईँसँग?
कतिको हो?
खुल्ला त 1000कै भयो त, छैन?
छैन नि, भर्खर आएको।
म यहाँ खुल्ला गरिदिन्छु। 40 रुपियाँ। खै मकाइदिनु त। ल, मिठो मकैको लागि धन्यवाद छ हजुरलाई।
धन्यवाद।
यो चाहिँ कृष्णभिरको नजिकै यहाँ मकै खाउँ भनेर छोरीले एउटा मकै किन्ने हो, मलाई त खाने मन छैन, छोरीले चाहिँ खाने भनेको। पुरै जाम परेर बिहान 7 बजी हिँडेको मान्छे अहिलेसम्म मुगलिन पनि पुगेको छैन। अब मुगलिन पुग्न लगभग 10 किलोमिटर जति होला। यहाँ चाहिँ एकदम लामो जाम, पारीबाट यता जामै जाम छ। खतरा जाम लागेको छ। यता चाहिँ जामले सतायो, हामी हल्का गाडी नै रोकेर एउटा जामको एउटा भिडियो लिउँ भनेर। यता चाहिँ त्रिशुली सनन्न बगेको छ त्रिशुली, यो हो त्रिशुली।
ला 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 ला।
बसमा बस पार्क बालेन सिटी लेख
कहाँ ल्याएको छ बालेन सिटी?
त्यहाँ लेखेको छ।
ओके।
अहिले हामी थोरै हाम्रो सफर चाहिँ कष्टकर बन्यो लास्ट यहाँ अलिकति यो मुगलिन आउनुभन्दा पहिला कहाँ केही हुँदैन, केही हुँदैन, कष्टकर बन्यो। 1-1.5 घन्टा जति जाममा बस्यौँ। अनि अहिले यो मुगलिनको पारिपट्टि फिस्टल रेस्टुरेन्टमा अब चाहिँ हाम्रो लन्च खाने भन्ने निर्णय गरेर यहाँ आएका छौँ। यहाँबाट तपाईँलाई पारी यो चाहिँ त्रिशुली हो, यहाँ बसिरहेको छौँ। पारिपट्टि चाहिँ मुगलिन पर्छ, मुगलिनको बाट यता पोखरा जाने साइडमा पुलको नजिकै फिस्टल रेस्टुरेन्टमा अब हामी खानाको वेटिङमा छौँ। भोक लागिरहेछ साह्रै। अहिले 1:45 बजिसक्यो। जाममा परेर अलिकति कष्टकर बन्यो हाम्रो यात्रा। अब यहाँदेखि फेरि पोखरासम्म कस्तो हुन्छ हेर्दै जाउँ। आजको हाम्रो लन्च चाहिँ यही हो, दाल भात तरकारी अनि फिस करी। यहाँको फेस्टल रेस्टुरेन्टको स्पेसल यही हो, फिस्टल रेस्टुरेन्ट।
के भन्नु मैले बिर्सेँ क्या। होइन, यो खाएको पकाएको छैन।
खाएको।
लास्ट अम्लो। बाफ्रे।
अब हामी मुगलिनबाट अब हाम्रो यात्रा यहाँ यो भिडियोमा चाहिँ यति नै हुन्छ। अब भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। यो भिडियो चाहिँ अब यही नै बन्द गर्छु। हस्, धन्यवाद। हामी चाहिँ यता पोखरा जाने साइडमा छौँ। त्यो पारीको बाटो देखिरहनु भएको छ हजुरले, गाडी गुडिरहेको। त्यो चाहिँ नारायणघाटबाट काठमाडौँ जाने गाडीहरू हुन्। यो चाहिँ हो जो बाटोमा गाडी गुडिरहन् त्यो हो। हामी चाहिँ वारिपट्टि फिस्टल रेस्टुरेन्टमा खाना खाइयो। साह्रै भोक लागेको थियो, खाना खाइयो। अहिले करिबन 2, 2:15 हुन थालिसक्यो। फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी घरबाट हिँडेर अब यति बेला मुगलिन आइयो। अब मुगलिनबाट सेकेन्ड भिडियो, अर्को भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ हामी मुगलिनबाट पोखरा जाँदैछौँ। अहिलेको सम्मको ट्रिप त अलि ठिकै ठिकै भयो र अब चाहिँ हामी कस्तो किसिमले जान्छौँ हेर्दै जानु होला, सब देखाउने छु। अहिले भयो भने ठ्याक्क हामी यो त्रिशुलीको माथिपट्टि यता वारिपट्टि फिस्टल रेस्टुरेन्टमा लन्च भयो, हाम्रो दिउँसोको खाना भयो। अब बल्ल अहिले करिबन 2, 2:15 भइसक्यो। अब हामी कतिखेर पुग्छौँ अपडेट गराउने छु बाटो बाटोमा। पुरै अन्तिमसम्म भिडियो हेर्न नबिर्सिनु होला।